तिमी त
बुढी
भोलि पर्सि नानीको आमा भइस भने पनि साह्रै दुःख दिन्छस् होला तैँले त मलाई। भात पका, मलाई भोक लागेको 5-5 मिनटमा।
प्याज गर्छु, प्याज गर, प्याज गर, गर। दायाँ बायाँ हल्लिस् भने तेरो मैले जानेको छु। पुरै फेस मालिस के, पुरै फेस मालिस। गर त।
13 जनाले फुल हान्नु पर्यो गाइस।
फेस मालिस, पुरै फेस मालिस गर त, गर। Guys, one rose guys, one rose guys, family, one rose guys, let's guys, one rose guys, family. ल दामी दामी, वाउ, दामी दामी। जेन्टल, ए जेन्टलले फेरि चोरबुढा दामी। बत्ती पनि के पालो पालो जान्छ, बत्ती पनि।
गाइस अब एउटा फुल गाइस, अब एउटा फुल guys, everyone guys, one rose guys.
बत्ती पनि पालै पालो जान्छ, अन्धकार भयो। बत्ती पनि गाइस के हो, पालै पालो जान्छ गाइस, बत्ती पनि भएको आमा। बत्ती पनि पालै पालो जान्छ गाइस। Let's go बुस्टिङमा guys, come on guys, सबैजना मिलेर let's go. PM guys, बुस्टिङमा guys, come on guys, boosting boosting boosting. साथीहरू सबैजना मिलेर पिएम हाँस हान न हाँस। दिनेश गाइस, सबैजना royal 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 royal, let's go guys, सबैजना मिलेर please together guys, come on. हाँस हान पिएम, हाँस लाग्छ गाइस, सबै मिलेर let's go साथीहरू, royal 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 in the house, come on. ला साथीहरू टेन्सन गाइस, 2000 क्रस भयो भन्छ। यसलाई काफी गाइस, ल यसलाई काफी हौ आमा, यसलाई काफी हौ यति भइ।
होइन यो भएन क्या, नर्मली भयो क्या यो, अलिक कडक कडक पनिसमेन्ट हुनु पर्यो क्या। त्यो 5000 पुऱ्याउनु लगा न, किन के भएर अनि थोरै थोरै हान्नु थाल्यो त अहिले त।
तँ किन बोलेका? त यसले पुगिरह, किन ठोक्नु पर्यो यो त? यसले पुगिरह, त यसले पुगिरह त किन चाहियो?
गाइस सबजना गाइस ट्याप ट्याप गाइस, सबजना स्क्रिनमा डबल ट्याप गाइस।
त यो नम्बर किन चाहियो?
किन मेरो नेट सोलो छ हो साथीहरू,
त यसले पुगिरह त अनि काफी छ हौ यसलाई।
मेरो नेट सोलो छ साथीहरू गाइस, साथीहरू मेरो नेट सोलो छ हो। यो अरूभन्दा पनि
यसलाई राम्रो छ, छोड्ने र।
यो अरूभन्दा प्यासले चाहिँ लास्टै गर्छ क्या।
David brother, come on, let's go fire. आइज खेल आइज, come on, let's go fire.
Austin brother, welcome brother. Austin,
मैले त जीवन तेरोमा त भतुवा।
let's go guys, team guys, come on. कोहीसँग बुस्टिङ छ भने गाइस है, कोहीसँग बुस्टिङ छ भने गाइस, एभ्रीवान गाइस, कोहीसँग बुस्टिङ छ भने guys, everyone guys,
Guys, everybody guys, सबजना मिलेर ल, एभ्रीवान गाइस, सबजना मिलेर टुगेदर गाइस, कम हम्बल ठोन छातीमा हान्ने, यसको छातीमा हान्ने क्या यसको।
guys stop. ल अहिले प्वा के आउँछ र भोटानी को मामा पुग्छ है फेरि। फेरि नेट गयो त्यसको। अस्टिन ब्रदर, मैले भनेको थिएँ नि, भनेको थिएँ नि भोटेनी, भनेको थिएँ नि भोटेनी, भनेको थिएँ क्या।
मेरो नेट गएर नि गाइज, मेरो नेट गएर नि गाइज, मेरो नेट गएर नि गाइज, मेरो नेट गएर।
तेरो नेट गएर, तेरो नेट गएर तैँले हारेको। हो त, नत्र पनि तेरो नेटमा आयो, तेरो मान्छेले हानिरहेको थियो।
हामी बराबर अम्बानीलाई बना भनेर कोही आउन सक्छ ल भन्नुहोस् त? हुँदैन नि त। त्यस्तो चिज हो क्या। त्यही भएर यिनी कुरा पनि त्यस्तै हुने हेर्नुहोस्।
सबै यिनी कुरा भनेका पनि त्यस्तै हुने। हेर्नु यो कहिले बराबर हुन्न के, खै कहाँ गए तिनी सिद्धान्तहरू? साम्यवाद आउँछ, सब बराबर हुन्छ, चाइनामा जस्तो हुन्छ। के साम्यवाद भयो खै? के आयो बराबर? ल भन्नुहोस् त, के बराबर भयो नेपाल? के बराबर भयो? धनी चाहिन्न पऱ्यो करोडौँपति छन्, गरिब चाहिन्न पऱ्यो दुई पेट खानालाई धौधौ छ, अझ चाहिन्न पऱ्यो झन् युवा जति चाहिन्न पऱ्यो देश छोड्दै विदेश जाँदै गरे छन्। Bose, thank you so much. यो के देखाउनु छ भने माथि पङ्खा हो कि के हो यो? माथिको के देखाउनु हो त? लाइट हो? ए धन्यवाद।
झुमर झुमर झुमर।
झुम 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 बराबर झुम सर।
माल्दाको समस्या के हो भने नि, माल्दा अलिकति अब राम्रो हो कि नराम्रो मलाई थाहा छैन, अलिक इगोइस्टिक हुनुहुन्छ हो तपाईँ। मलाई लाग्यो, फेरि गलत हुन सक्छु म, मलाई लागेको चाहिँ नहुन पनि सक्छ।
कस्तो इगो, कस्तो इगो?
इगोइस्टिकलाई के भन्छ नेपालीमा थाहा छैन मलाई। राज घिमिरे।
अब मलाई नराम्रो भन्ने मान्छे त्योभन्दा नराम्रो मान्छे छैन यो संसारमा। हेर्नु मैले त त्यो भन्छु, म जस्तो मान्छेलाई पनि नराम्रो मान्छे भन्ने त्योभन्दा नराम्रो यो संसारमा कोही पनि हुँदैन। हेर्नु मैले गरेकै नराम्रो गरेकै के छु, मैले नराम्रो गरेकै के छु?
नराम्रो नराम्रो भनेको होइन,
संसारको गाली मैले खाएको छु, संसार मबाट भाइरल भएछन्, संसारले मलाई युज गरेका छन्, संसारले मलाई चाहिँ नपर उ गरेका छन्, संसारले फाइदा लुटेका छन् मलाई।
सुन्नु न,
नराम्रो मैले गरेको
त्यो यही चिजहरू क्या तपाईँलाई सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई कसरी फाइदा लुटेको छ भन्नु त?
किन लुटेका छन्? मेरो आवाज लगेर चाहिँ नपर मलाई जोकर बनाएछन्, मलाई ट्रोल बनाएछन्, त्यो फाइदा होइन। युट्युबमा लगेर पैसा कमाएछन्, टिकटकमा हालेका छन्, युट्युबमा लगेर हालेका छन्,
त्यो फाइदा होइन। अब हामी पनि त कति,
त्यो के फाइदा लुटेको त हो?
अनि हामी पनि त गीतमा लिपसिङ गर्छौँ नि,
त्यो लिपसिङको कुरा अलग हुन्छ, लिपसिङको कुरा अलग हो, त्यो चाहिँ एउटा रियल त्यो कुरा त्यस्तो होइन।
त्यसरी फाइदा लुटेको, त्यो फाइदा लुटेको भनिँदैन।
टोल यस्तो हो कि यस्तो हो कि अब तपाईँको खेलौना लहर चाहिँ नपर पेस्तोल देखाउन र हकिकत पेस्तोल लहर पड्काउनलाई त फरक पर्छ नि त।
अब जहाँ जसको राम्रो कन्टेन्ट देखिन्छ बनाइन्छ कि।
हेर्नुहोस्, लिफ्टिङ गर्नु भनेको त्यो चाहिँ नपर एउटा कसैको पनि गर्न सकिन्छ, तर ल टोल बनाइदिएर चाहिँ समाजमा चाहिँ नपर अर्कालाई चाहिँ नपर गिज्याएर अर्कालाई अपमान गराउने भनेको त्यो राम्रो होइन नि त। उही खेलौना पेस्तोल र हकिकत पेस्तोल देखाए जस्तो एउटा खेलौना पेस्तोल देखाउने हुन्छ, त्यो केटाकेटीलाई खेलौना दिने हुन्छ, एउटा चाहिँ ओरिजिनल पेस्तोल हुन्छ बुटुटुटुट्ट पार्नलाई चाहिँ नपर जाने हुन्छ, फरक पर्छ नि त।
तपाईँले अरूलाई दोष देखाउनु छोड्नु न, किन सपोर्ट आउँदैन भनेर आफूले आफूलाई चाहिँ वर्कआउट गर्नु थाल्नु न, किन आइरहेको छैन त सपोर्ट? त्यो पनि त बुझ्नु भयो होला नि त।
सपोर्ट नआएको कारण हो कुनै ग्रुपका मान्छेहरू व्यक्तिहरू यहाँ घुसेर हाम्रा गिफ्टरलाई गाली गर्छन्, म्यासेज लेख्छन्, धम्काउँछन्।
त्यसरी गिफ्टरलाई गाली गर्दा गिफ्टर रोकिँदैन, माललाई गिफ्टरलाई गाली गर्दा गिफ्टर रोकिँदैन।
अरे म्यासेज गरेपछि किन गर्यो? तपाईँलाई कसैले आयो धम्कायो, म्यासेज लेखो, तँलाई मैले यो गर्छु, तेरो फ्यामिलीका लास कुदाइदिन्छु, तेरो यो गराउँछु, अनि तपाईँ डराउनु न, पछाडि हट्नुहुन्न।
यो कुरा मैले भने मान्नु,
तल तपाईँ नहट्नु होला, सबै तपाईँ जस्ता त हुँदैनन् नि, सबै म जस्ता हुँदैनन् नि त। हेर्नु
कुनै पनि गिफ्टरलाई कुनैले कसरी धम्क्याएर धम्किन्छ कोही, त्यो यो नहुने कुरा हो क्या माललाई।
धम्किन्छन् सबै मान्छेको फ्यामिलीको भन्दा चाहिँ नपर ठुलो चाहिँ नपर मान्छेको डर केही पनि हुँदैन। हेर्नु फ्यामिलीका फोटा कुदाइदिन्छ भन्दा बित्तिकै जस्तो सुकै मान्छे पनि डराउँछ।
सुन्नु,
हेर्नु सुन्नु, तपाईँ नडराउनु होला, म नडराम्ला त हामी।
तपाईँले सभ्य हुनुहुन्छ, सभ्य हुनुहुन्छ, सभ्य हुनुहुन्छ, सुशील हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, डार्क ह्यान्डसम हुनुहुन्छ, अलिकति इगो कम गर्नु। सबै कसैलाई न गिफ्टर न भ्युअर्स न ट्यापिङ गर्नेलाई न तपाईँलाई यसो आएर जिस्काउनेलाई नराम्रो कसैलाई नभन्नु, सपोर्ट आफै आफ आउँछ मलाई। अलिक इगोइस्टिक हुनुहुन्छ, तपाईँको नजिकको साथीभाइहरूलाई तपाईँले सोध्नु, उत्सवले यस्तो यस्तो भन्नु भन्नु, बरु मसँग रिसाउनु, तर विश्वास गर्नु त्यो तपाईँको इगोको कारणले तपाईँलाई सपोर्ट नआएको हो।
ल म गएँ ल।